आजभन्दा 2000 वर्ष अगाडि एकजना व्यक्तिको जन्म भएको थियो। अनि जो जन्मनु भएको थियो उहाँ चाहिँ अरू सम्पूर्ण मानिसहरूभन्दा फरक हुनुहुन्थ्यो, अत्यन्तै फरक हुनुहुन्थ्यो, अत्यन्तै फरक, अत्यन्तै विशेष हुनुहुन्थ्यो। अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट थियो। उहाँको नाम प्रभु येशू ख्रीष्ट थियो। र प्रभु येशू ख्रीष्टले यो संसारमा जन्मनु भएको दिनलाई नै हामी क्रिसमस भनेर भन्दछौँ र उहाँ जन्मिनु भएको दिनलाई नै हामी क्रिसमस भनेर मनाउँदै आइरहेका छौँ। अब उहाँ किन यस संसारमा आउनुभयो? याद गर्नुहोस् त, उहाँ जन्मिनु नै उहाँको सुरुवात थिएन। उहाँ जन्मिनु नै उहाँको सुरुवात थिएन, तर उहाँले नै यो सारा संसारलाई सृष्टि गर्नुभयो। उहाँ त सृष्टिकर्ता हुनुहुन्थ्यो। जुन आकाश हामी देख्छौँ, जुन चन्द्रमा हामी देख्छौँ, जुन सूर्य हामी देख्छौँ, यी सब उहाँले नै बनाउनु भएको थियो। उहाँले नबनाउनु भएको भए यो कुरा हुने थिएन। यदि उहाँले यो संसारलाई र तपाईँलाई र मलाई नबनाउनु भएको भए यहाँ छेउ केही पनि हुने थिएन। त्यही सृष्टिकर्ताको विषयमा हामी यहाँ छेउ बताउँदछौँ। र त्यही सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट मानिस बनेर यस धरतीमा, यस संसारमा आउनुभएको दिनलाई हामी क्रिसमस भनेर भन्दछौँ। अब उहाँ किन आउनुभयो त? यो अत्यन्तै विशेष छ। उहाँ एकदम विशेष उद्देश्य लिएर, एउटा योजना लिएर उहाँ यस संसारमा आउनुभयो। याद गर्नुहोस् त, उहाँले नै यो सारा संसार सृष्टि गर्नुभयो र उहाँले नै यो सारा संसारलाई चलाउँदै हुनुहुन्छ र उहाँले नै बताउन सक्नुहुन्छ कि उहाँ किन यस संसारमा आउनुभयो। याद गर्नुहोस् त, हामी किन यस संसारमा छौँ? हामी कहाँबाट आयौँ? किन हामी यति धेरै सोच्न सक्छौँ? हेर्नुहोस् त, हामी व्याख्या गर्न सक्छौँ र हामी हाम्रो सोचमा नै हाम्रो सृष्टिकर्तालाई थाहा पाउन सक्छौँ। याद गर्नुहोस् त, हामी कहाँबाट आयौँ? अनि दोस्रो कुरा, हामी किन यस संसारमा छौँ? किन हामी यस संसारमा छौँ? हामी हुनुको उद्देश्य के हो? हामी किन सोच्न सक्छौँ? हामी किन बुझ्न सक्छौँ? हामी किन आफ्नो मनमा लागेको कुरा एकअर्कालाई बताउन सक्छौँ? र हामी किन हामीलाई कसै न कसैले बनाएको हो भनेर हामी भित्रै त्यो सन्देशलाई हामी पाउन सक्छौँ? याद गर्नुहोस् त, बाइबलले भन्दछ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले जनावरहरूलाई आफ्नो स्वरूपमा बनाउनु भएन, उहाँले चराचुरुङ्गीहरूलाई आफ्नो स्वरूपमा बनाउनु भएन, तर ती जनावर र ती चराचुरुङ्गी सम्पूर्ण कुराहरूभन्दा फरक उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। बाइबलले भन्दछ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। किन हामी अरू प्राणीहरूभन्दा फरक छौँ? किन हामी अरू प्राणीभन्दा विकसित छौँ? हेर्नुहोस् त, हामी यी सम्पूर्ण कुराहरू बनाउन सक्छौँ। यो पृथ्वी चाहिँ परमेश्वरले बनाउनु भयो, यो सूर्य चन्द्रमा चाहिँ परमेश्वरले बनाउनु भयो, यो बाटोमा गुडिरहेका गाडीहरू हामीले बनायौँ, मानिसहरूले बनायो, र यहाँ चाहिँ वरिपरि खडा भइरहेको घरहरू यो मानिसले नै बनाएको हो। हेर्नुहोस् त, हामी कति विकसित छौँ। हेर्नुहोस् त, हामी कति चेतनशील छौँ। हेर्नुहोस् त, हामी अरू सम्पूर्ण प्राणीभन्दा फरक छौँ। अनि बाइबलले भनेको ठिक सत्य साबित हुँदछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कालाई हाम्रो भावना साटासाट गर्छौँ, हाम्रो मनमा लागेको कुरा हामी एकअर्कालाई बताउन सक्छौँ। कारण किन? परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै समानतामा बनाउनु भयो। त्यही भएर सबै प्राणीहरूभन्दा हामी चाहिँ फरक रहेको, विशेष रहेको हामी पाउन सक्छौँ। तर सँगै मानिसमा एउटा समस्या छ, तपाईँ र ममा एउटा समस्या छ। हो हामी खुसी हुन्छौँ, हो हामी आनन्दित हुन्छौँ, हो हामी एकअर्कालाई प्रेम गर्छौँ। परमेश्वरको स्वरूपमा बनिएको हुनाले परमेश्वरको केही छापहरू हामीसँग त छँदैछ, र पनि हामी रिसाउँछौँ, र पनि हामी भावनात्मक हुन्छौँ, र पनि हामी कहिलेकाहीँ झुट बोल्छौँ, र पनि हामीले जे नगर्नुपर्ने हो त्यही कुराहरू गर्छौँ। कारण किन? मानिस पापी छ। हामी स्वीकार गरौँ या नगरौँ, तपाईँ र म चाहिँ, हामी चाहिँ पापी हौँ। किन हामी रिसाउँछौँ? किन हामी खराबी सोच्छौँ? किन हामी लोभ गर्छौँ? किन हामी डाहा गर्छौँ? किन हामीलाई झसङ्ग रिस उठ्छ? किन हामी कहिलेकाहीँ आफैलाई नियन्त्रण गर्न सक्दैनौँ? कारण परमेश्वरले मानिसलाई त आफ्नै स्वरूपमा बनाउनु भएको थियो, र पनि मानिसले पाप गरेको हुनाले, सुरुको मानिसले पाप गरेको हुनाले त्यो पापको छाप अझै पनि हामीसँग छ। त्यही भएर हामी रिसाउँछौँ, त्यही भएर हामी डाहा गर्छौँ, त्यही भएर हामी कलह गर्छौँ। त्यही भएर जब हामी वरिपरि यो संसारमा हेर्छौँ भने जे नहुनु पर्ने हो त्यही नै भइरहेको छ। अवश्य पनि हत्या हिंसा नहुनु पर्ने थियो, तर भइरहेको छ। अवश्य पनि अन्याय अत्याचार नहुनु पर्ने थियो, तर भइरहेको छ। अवश्य पनि यो संसारमा जे नहुनु पर्ने थियो त्यही नै भइरहेको छ। अनि यो सम्पूर्ण कुरा चाहिँ मानिसको पापले गर्दा भएको हो। मानिस पापी छ र यो पापको नतिजा यो सृष्टिमाथि परेको छ। अनि त्यो नतिजा हाम्रो आँखा अगाडि नै देख्न सक्छौँ। हामी भित्र थाहा पाउन सक्छौँ कि हामीलाई झुट बोल्न कसैले सिकाउनु पर्दैन, खराबी गर्न कसैले सिकाउनु पर्दैन। हामी स्वभावैले खराब गर्छौँ, स्वभावैले हामी पापी छौँ। अनि जब यो संसारलाई हामी देख्छौँ भने केही त खराब छ यो संसारमा, अनि त्यो खराब चाहिँ पापको नतिजा भएको हामी देख्न सक्दछौँ।
अर्को महत्त्वपूर्ण कुरा, पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला मृत्यु हो। हामी किन मर्छौँ? हामी किन मर्नै पर्छ? याद गर्नुहोस् त, हामी मृत्युलाई टार्न सक्दैनौँ। कुनै पनि तरिकाले हामी मृत्युलाई टार्न सक्दैनौँ, जबकि हामी कहिले पनि मर्न चाहँदैनौँ र पनि हामी मर्नै पर्छ। हामी सधैँ जिउन चाहन्छौँ, 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 500 वर्ष हामी जिउन चाहन्छौँ, तर हामी जिउन सक्दैनौँ। यो जीवन हाम्रो बसमा छैन, यो पृथ्वी हाम्रो बसमा छैन। हामी चाहिँ पापी छौँ, हामी स्वभावैले पापी छौँ र पापको ज्याला चाहिँ मृत्यु हो। मानिसले पाप गरेको कारणले नै मानिस मर्नुपर्छ। तर परमेश्वर पवित्र हुनुहुन्छ, जसले यो संसारलाई बनाउनु भयो, जसले तपाईँ र मेरो सृष्टि गर्नुभयो, जसले यो सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँले कहिले झुट बोल्नुहुन्न, उहाँले कहिले खराबी गर्नुहुन्न, उहाँले पापलाई त आफ्नो आँखाले पनि देख्न सक्नुहुन्न। जुन परमेश्वरको विषयमा म यहाँ छु कुरा गर्दैछु, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। मानिसले पाप गर्यो र पनि परमेश्वर प्रेमिलो भएको कारणले उहाँले मानिसलाई त्यत्तिकै छोड्नु भएन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएकै कारणले गर्दाखेरि मानिसलाई आफ्नो पाप र मृत्युमा उहाँले छोड्नु भएन, तर उहाँ आफै स्वयं मानिसलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो। उहाँले आफ्नो स्वरूपमा बनिएका मानिसहरूलाई यति प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई र मलाई यति प्रेम गर्नुहुन्छ, यहाँ भएका मानिसहरूलाई परमेश्वरले यति प्रेम गर्नुहुन्छ, अनि तपाईँ र हामीलाई त्यही पापबाट, त्यही मृत्युबाट बचाउनको निम्ति परमेश्वर यो संसारमा आउनुभयो। उहाँ कन्या मरियमको कोखमा आउनुभयो भविष्यवाणी भए अनुसार नै, र उहाँ आउनु भएको दिनलाई नै हामी क्रिसमस भन्दछौँ। येशू ख्रीष्ट यो संसारमा मानव रूप धारण गरेर आउनु भएको दिनलाई नै हामी क्रिसमस भन्दछौँ। र क्रिसमसको सन्देश त्यही हो। अनि उहाँ तपाईँ र मलाई बचाउन आउनुभयो। उहाँले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, उहाँले तपाईँ र म नष्ट भएको चाहनुहुन्न, तपाईँ र म विनाश भएको उहाँले चाहनुहुन्न। उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, दया देखाउनुहुन्छ, कृपा गर्नुहुन्छ, अनुग्रह देखाउनुहुन्छ, अनि हामीलाई नै बचाउनको निम्ति हो, ठ्याक्कै तपाईँ र मलाई नै बचाउनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ आउनुभयो, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, उहाँले अन्धाहरूलाई चङ्गाई गर्नुभयो, उहाँले शारीरिक रूपमा अशक्त भएका पक्षघातीहरूलाई उहाँले निको पार्नुभयो, उहाँले मरेका मानिसहरूलाई पनि बौरी उठाउनुभयो, उहाँले आँधीलाई शान्ति पार्नुभयो, उहाँले परमेश्वरको विषयमा मानिसहरूलाई बताउनु भयो। जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले भन्नुभयो कि सृष्टिकर्ता हुनुहुन्छ, अनि सृष्टिकर्ताले नै यो सम्पूर्ण कुरा बनाउनु भएको हो, अनि सृष्टिकर्ताले मानिसलाई प्रेम गर्नुहुन्छ, अनि सृष्टिकर्ताले पापी मानिसलाई प्रेम गर्नुहुन्छ, जबकि उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर पापी मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। त्यही पापी मानिसलाई बचाउनको निम्ति र परमेश्वरलाई यस संसारमा प्रकट गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। अनि उहाँ आउनुभएको दिनलाई नै, उहाँ मानव भएर जन्मिएको दिनलाई नै हामी क्रिसमस भनेर भन्दछौँ। यो अत्यन्तै सुन्दर कुरा छ। अनि उहाँ तपाईँ हामीलाई नै बचाउनको निम्ति यस संसारमा आउनुभयो। यदि हामीले हाम्रो पाप आफैले बोक्नु पर्ने हो भने हामी परमेश्वरको न्यायको मातहतमा आउँछौँ। हेर्नुहोस् त, यदि हामीले यो राज्यको नियम उल्लङ्घन गऱ्यौँ भने, कानुन उल्लङ्घन गऱ्यौँ भने हामी पक्राउ पर्छौँ र हामीलाई सजाय दिइन्छ। त्यसरी नै परमेश्वरको अगाडि हामी जिम्मेवार छौँ, कारण उहाँले नै हामीलाई बनाउनु भयो र पापको कारणले हामीमाथि न्याय आउनु पर्ने थियो, दण्ड आउनु पर्ने थियो, तर त्यही न्याय, दण्ड र त्यही पापलाई बोक्नको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँ तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिनु भयो। उहाँ तपाईँ र मेरो पाप क्षमा गर्नको निम्ति क्रुसमा टाँगिनु भयो। उहाँले तपाईँ र मलाई स्वर्ग लानको निम्ति, अनन्त जीवन दिनको निम्ति र तपाईँ र मलाई, तपाईँ र म चाहिँ नाश नहौँ भनेर उहाँको प्रेम प्रकट गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। र अब हामीले हाम्रो पाप आफै बोक्नु पर्दैन, तर हाम्रो पाप बोक्नलाई येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँ गाडिनु भयो, उहाँ मर्नुभयो, गाडिनु भयो र चिहानमा उहाँ गाडिनु भयो र याद गरौँ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँ मरेकै मरेको रहनु भएन, उहाँको शरीर चिहानमै कुहिएन, उहाँ चाहिँ अन्त भएर जानु भएन, उहाँ चाहिँ बिलाएर जानु भएन, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। त्यही शरीरमै उहाँ बौरी उठ्नुभयो र आफू पाप क्षमा गर्न आएको, आफू चाहिँ स्वर्गबाट आएको, आफू चाहिँ परमेश्वर भएको कुरा उहाँले प्रमाणित गरिदिनु भयो र उहाँले मृत्युलाई पनि जित्नुभयो। अब उहाँले मृत्युलाई जितेको कारणले, उहाँलाई पापले जितेको कारणले, उहाँले पापलाई जितेको कारणले गर्दाखेरि जब हामी येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने, विश्वास गर्छौँ भने अब हाम्रो पाप पनि क्षमा हुन्छ।
अब स्वर्ग हाम्रो घर हुन्छ। अब परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। जुन उहाँको स्वरूपमा बनेका मानिसहरूले पाप गरेका थिए, त्यही पापलाई बोकेर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र अब जब मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, उसले मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ। याद गर्नुहोस् त, जब येशू ख्रीष्ट यस धरतीमा हुनुहुन्थ्यो, उहाँले कहिले पनि कसैको खराबी गर्नु भएन, उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि अरूको डाहा गर्नु भएन, उहाँले कहिले पनि कसैको हत्या गर्नु भएन। बरु त्यसको साटो उहाँले मानिसलाई बचाउनु भयो। उहाँ शक्तिशाली हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले मरेको मानिसलाई पनि बिउताउनु भयो। तर उहाँले आफ्नो शक्ति जिउँदो मानिसलाई मार्नको निम्ति प्रयोग गर्नु भएन, तर मरेको मानिसलाई जिउँदो पार्नको निम्ति प्रयोग गर्नुभयो। उहाँले दया देखाउनको निम्ति, कृपा देखाउनको निम्ति उहाँ आफू परमेश्वरको शक्ति प्रयोग गर्नुभयो, तर कसैलाई हानि पुर्याउनको निम्ति, कसैलाई विनाश गर्नको निम्ति उहाँले आफ्नो शक्ति कहिले पनि प्रयोग गर्नु भएन। र उहाँले परमेश्वर हुनुहुन्छ भनेर प्रचार गर्नुभयो। अनि त्यही परमेश्वर जन्मिनु भएको दिन, त्यही परमेश्वर तपाईँ र मलाई बचाउन आउनुभएको दिनलाई हामी क्रिसमस भन्दछौँ। र यो क्रिसमस तपाईँको जीवनमा त्यतिखेर वास्तविक हुन्छ जब तपाईँले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ र येशू ख्रीष्टमा भएको जीवन र येशू ख्रीष्टमा भएको पाप क्षमा, येशू ख्रीष्टमा भएको मुक्ति, येशू ख्रीष्टमा भएको त्यो अनन्त जीवन तपाईँले पाउन सक्नुहुन्छ यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने। र साँच्चै नै यो मैले भनेको कुरा तपाईँले बुझिराख्नु भएको छ भने र तपाईँ पनि साँच्चै नै पाप क्षमा र मुक्ति पाउन चाहनुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन, मैले केही पनि गर्नु पर्दैन, मात्र हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र हामीले मुक्ति पाउँछौँ। म तपाईँलाई अनुरोध गर्छु, येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र यदि तपाईँले मनमा नै यो प्रार्थना गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ र तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ। प्रभु, म धन्यवाद दिन्छु। येशू ख्रीष्ट, मैले थाहा पाएँ तपाईँ किन यस संसारमा आउनुभयो। येशू ख्रीष्ट, मैले थाहा पाएँ तपाईँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। मेरो पापको निम्ति क्रुसमा तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज स्वर्गमा हुनुहुन्छ अनि फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। प्रभु, म तपाईँमा विश्वास गर्छु। तपाईँमा भएको पाप क्षमा मलाई दिनुहोस्, तपाईँमा भएको अनन्त जीवन मलाई दिनुहोस् र प्रभु यही जीवनमा जिउने उद्देश्य मलाई दिनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँले मुक्ति पाउनु भएको छ, तपाईँले जिउने उद्देश्य पाउनुहुन्छ। यदि तपाईँ जिउने उद्देश्य खोजिराख्नु भएको छ भने येशू ख्रीष्टले मात्रै तपाईँलाई जिउने उद्देश्य दिन सक्नुहुन्छ, कारण किन उहाँ नै हाम्रो जीवनको सृष्टिकर्ता हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। आमेन।